ओलीले त अब यहाँबाट पनि जित्यो भने यहाँका मान्छेले गु खाए हुन्छ अब।
हेत्तेरी, के
त झापाका युवाहरू भन्दैछन्, यदि फेरि पनि केपी शर्मा ओलीले झापाबाट जित्यो भने अब झापाका जनताहरूले गु खाए पनि हुन्छ भनेर प्रष्टै मिडियामा बोलेका छन् है। ल हेर्नुहोस् त, यति बेला झापाबाट काङ्ग्रेस, एमाले, माओवादी पार्टी सबै छोडेर बालेन शाहको समर्थनमा सारा युवादेखि वृद्धसम्म आइसकेका छन् र जसरी पनि बालेन शाहलाई जिताउनुपर्छ भन्नेमा लागिरहेका छन् भने यदि कथम कदापि केपी शर्मा ओलीले नै जितिहाल्यो भने झापाका जनताहरूले गु खाए पनि हुन्छ भनेर भनेका छन् है। ल हेर्नुहोस् त, केपी शर्मा ओलीदेखि कति आतुर भइसकेका रहेछन्, कति वाक्क दिक्क भइसकेका रहेछन् भन्ने कुरा चाहिँ आज झापाका जनताहरूले प्रष्टै पारेका छन् युवाहरूले। ल हेर्नु त, यदि राम्रो काम केपी शर्मा ओलीले गरेको भए त आज केपी शर्मा ओली नै आउनुपर्छ भनेर भन्ने थिए नि त। अहिले सारा झापाली जनताहरू बालेन शाहको पक्षमा छन् र केपी शर्मा ओलीबाट कति वाक्क दिक्क भइसकेका रहेछन् होइन भन्ने कुरा चाहिँ झापाका जनताले प्रष्टै पारेका छन्।
ओलीले त अब यहाँबाट पनि जित्यो भने यहाँका मान्छेले गु खाए हुन्छ अब।
हेत्तेरी, के भन्नुभएको थियो?
सकिगयो नि अब, त्यसरी भन्छु म।
पटक पटक प्रधानमन्त्री भएको मान्छे
भएको मान्छे त हो नि, अब के गर्ने त अब खोइ। तर बालेन दाई यहाँ आएर नि हामी फुल्ली सपोर्ट हो, हामी यहाँ पुरै फुल्ली 100मा 100।
पुरै समर्थनमा।